नेपाली चलचित्रको सफलताको प्याटर्नलाई हेर्ने हो भने गीतको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। जुन फिल्मको गीत हिट रहेको छ त्यो चलचित्र पनि सुपरहिट भएको देखिन्छ। नेपाल चलचित्र विकास बोर्डले भर्खरै सम्मान गरेको सर्वाधिक कमाई गर्ने 25वटा चलचित्रहरूलाई हेर्दा पनि हामीलाई यस्तै नै लाग्न सक्छ। 46 करोड 87 लाख भन्दा बढीको व्यापार गर्दै सर्वाधिक कमाई गर्ने पूर्णबहादुरको सारङ्गीका सबैजसो गीतहरू हिट रहेका छन्, अर्थात् युट्युबमा यी गीतहरूलाई मन पराइएका छन्। त्यसमध्ये पनि रैया चाँदीको र काँधे कुरीलाई त झन् अत्यधिक मन पराइएको छ। त्यस्तै कबड्डी सिरिजको कुरा गर्नुपर्दा पनि जुनी काट्छौ भन्थ्यौ नि, मलाई माया पिरती, आँखामा सपना केसरी भन्ने जस्ता गीतहरू एकदमै चलेका गीत रहेका छन्। छक्का पन्जाको सिरिज आउँदा त यसपालि कस्तो गीत आउला भन्ने दर्शकहरूमा एक किसिमको उत्सुकता हुने गर्छ। ए दाजु नसमाउ नारीमा, पहिलो नम्बरमा, पूर्व पश्चिम रेल, ब्रेकअप सङ, दर्शन सलाम जस्ता गीतहरू अझै पनि उत्सवहरूमा घन्किने गरेका छन्, अर्थात् यी गीतहरू एकदमै लोकप्रिय बनेका छन्। 2082 सालकै पहिलो सुपरहिट फिल्म उनको स्वेटरका चारैवटा गीतहरू सुपरहिट भए। त्यस्तै बोक्सीको घर चलचित्र त गीतैले चलेको भन्दा खासै फरक नपर्ला। बुझिन मैले बुझाइदेऊ कसैले भन्ने गीत त यति लोकप्रिय भयो कि दर्शकहरू हलमै गएर छमछमी नाचे। त्यस्तै अर्को सफल चलचित्र शत्रु गतेको रूपै मोहनी, प्रेम गीत 3 को टाइटल गीत, पुजार सार्कीको दर्शन गरे भन्ने गीतले पनि सफलताको लागि राम्रै माहौल बनाएको थियो। भिडियो लामो हुन सक्छ, त्यसैले सरसर्ती तपाईहरूलाई यो टेबल मार्फत म देखाउँदैछु, जसमा पहेँलो कलरमा फिल्म हिट भए पनि गीत भने खासै नचलेको चलचित्रहरूको नाम रहेको छ। तपाईँले स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुनेछ। 10 मिलियनभन्दा बढी भ्युज पाउने गीतहरूलाई सफलताको मानक मान्ने हो भने मात्रै पनि पुरस्कृत 25वटा फिल्महरूमध्ये 17वटा फिल्मका गीतहरू युट्युबमा एकदमै मन पराइएका छन्, अर्थात् सुपरहिट देखिन्छन्। बाँकी 8वटा फिल्ममध्ये पनि दिमाग खराब, परदेशी 2 र अन्जिलाको गीतलाई 50 लाख भन्दा बढीचोटि हेरिसकिएको छ। यसको अर्थ गीत हिट भयो भने मात्रै चलचित्र सुपरहिट हुन्छ भन्ने पटक्कै पनि होइन। फिल्म सुपरहिट तर गीत भने खासै भ्युज नपाएको चलचित्रहरू पनि हामीले देख्न पाउँछौँ। उदाहरणको रूपमा बाह्रगाउँ, महाजात्रा, कबड्डी 2, कबड्डी र भस्मे डनलाई हामीले लिन सक्छौँ, जसका गीतहरूले युट्युबमा 5 मिलियन भ्युज पनि कटाउन सकेका छैनन्। यी त भए अहिलेसम्म सर्वाधिक कमाउन सफल चलचित्रहरूको गीतको कुरा। अब कुरा गरौँ पछिल्लो एक वर्ष अर्थात् 2081 साउनदेखि 2082 असारसम्म रिलिज भएका चलचित्रहरूको बारेमा। बितेको 12 महिनामा झन्डै झन्डै 60वटा जति चलचित्रहरू रिलिज भएका छन्, अर्थात् महिनामा सरदर 5वटाको दरले रिलिज भएका छन्। तर सफल चलचित्रको नाम लिनुपर्दा भने 10वटा पुर्याउन पनि हामीलाई हम्मे हम्मे नै पर्छ। केही फिल्मका गीत भने राम्रैसँग चलेका छन्। यी 60वटा फिल्मका गीतहरूमध्ये युट्युबमा आएका भ्युजका आधारमा आजको यो भिडियोमा म तपाईँहरूलाई 10वटा उत्कृष्ट गीतहरू बताउँदैछु। नम्बर 10 मा रहेको छ बेहुली फ्रम मेघौलीको छड्के सलाम, जसमा शब्द सङ्गीत जयन जे बाइबाको रहेको छ भने कालीप्रसाद बाँसकोटा, बबिना किराँती र निश्चल बस्नेतको स्वर रहेको छ। यो गीतले युट्युबमा 1 करोड 66 लाख भन्दा बढी भ्युज पाइसकेको छ। त्यस्तै 9 नम्बरमा रहेको छ चलचित्र उनको स्वेटरको चाहिने जो जिन्दगानीमा। यो गीतले 1 करोड 73 लाख भ्युज बटुलिसकेको छ। सुजन चापागाई र सलिना विकको स्वर रहेको यो गीतलाई हर्क साउदले लेखेका हुन्। यो गीतमा म्युजिक सुजन चापागाईकै रहेको छ। त्यस्तै नम्बर 8 मा फेरि रेशम फिलिलीको जालमा 2 अर्थात् पारी त्यो डाँडामा भन्ने गीत रहेको छ। कालीप्रसाद बाँसकोटाको स्वरमा रहेको यो गीत मानस रिजालले रचना गरेका हुन् भने सङ्गीत रिकेश गुरुङको रहेको छ। यो गीत 1 करोड 77 लाख पटक युट्युबमा प्ले भइसकेको छ। त्यस्तै 7 नम्बरमा सर्वाधिक चर्चित चलचित्र पूर्णबहादुरको सारङ्गीको काँधेकुरी भन्ने गीत रहेको छ।
इष्टकोट आफ्नै काटी छोरालाई भोट।
यो गीतमा शब्द, सङ्गीत र स्वर प्रशान्त शिवकोटीको रहेको छ, जसलाई 1 करोड 77 लाख 43 हजारले हेरिसकेका छन्। छैटौँ नम्बरमा 1 करोड 92 लाख भ्युज सहित चलचित्र उनको स्वेटरकै काफ्ले बोलको गीत रहेको छ, जसमा झुमा लिम्बू र सुजन चापागाईको स्वर रहेको छ। शब्द रचना युवराज काफ्लेले गरेका छन्। यो गीतमा सङ्गीत झुमा लिम्बूको रहेको छ। त्यस्तै टप 10 लिस्टको 5औं नम्बरमा रहेको छ चलचित्र उनको स्वेटरकै अर्को गीत।
फुलहरू मुस्काउँछन् बोलको गीतले 2 करोड 36 लाख भ्युज युट्युबमा पाइसकेको छ। सुजन चापागाईको स्वर र सङ्गीतमा बनेको यो गीत एक वर्ष अगाडि नै रिलिज गरिएको थियो। यसको शब्द रचना हर्क साउदले गरेका हुन्। चौथो नम्बरमा 2 करोड 68 लाख भ्युज सहित चलचित्र बेहुली फ्रम मेघौलीको अर्को गीत उडायो मन बोलको गीत रहेको छ। यो गीतमा इन्द्रकला राईको स्वर र जयन्जय वाइवाको शब्द अनि सङ्गीत रहेको छ। टप 10 को नम्बर 3 मा रहेको छ चलचित्र छक्का पन्जा 5 को ब्रेकअप सङ।
बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले।
बाबुल गिरीको शब्द, सङ्गीत र स्वर रहेको यो गीतले 4 करोड 53 लाख भन्दा पनि बढी भ्युज पाइसकेको छ। त्यस्तै दोस्रो नम्बरमा पूर्णबहादुरको सारङ्गीको रैया चाँदीको भन्ने गीत रहेको छ, जसलाई 4 करोड 67 लाख भन्दा बढी युट्युबमा हेरिएको छ। नवराज पन्तको शब्द, आशिष अविरलको सङ्गीत रहेको यो गीतमा आशिष अविरल र मेलिना राईको आवाज रहेको छ। सर्वाधिक भ्युज सहित चलचित्र खुस्माको गीत शीर्ष स्थानमा रहेको छ। रुकुमै कोटा बोलको गीतलाई युट्युबमा 14 करोड 15 लाख पटक हेरिएको छ। यो गीतलाई नेपालीले मात्रै होइन, विदेशीले समेत एकदमै मन पराइदिएका छन्। यो गीतमा एसडी योगी र शान्तिश्री परियारको स्वर रहेको छ। सुरेन्द्र राणाको शब्द रचना रहेको गीतमा एसडी योगीकै सङ्गीत रहेको छ। बितेको एक वर्षमा अरू पनि धेरै चलचित्रका गीतहरू चर्चामा आए। गीतको आफ्नै महत्त्व हुन्छ, आफ्नै खालको अर्थ हुन्छ। खासमा सिर्जनाको प्रतिस्पर्धा नै हुँदैन। यहाँ आम दर्शकहरूले चाहिँ कस्तो गीतहरू रुचाइरहेका छन्, मन पराइरहेका छन् भन्ने सामान्य आकलन मात्रै गर्न खोजिएको। भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, अब एउटा काम पनि गरिदिनु होला। पर्दा संसारलाई यदि तपाईँले सब्सक्राइब गर्न छुटाइरहनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति अनुरोध गर्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।